नमस्ते सम्पूर्णमा, हेम जोशी भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। गाइजहरू, आज म चाहिँ बुवालाई लगेर अनि सपिङ गर्न जाँदैछु। बुवा चाहिँ उहाँ वेट गर्नुहुँदैछ, उहाँ देख्न सक्नुहुन्छ। अनि अब हामी चाहिँ यसरी चाहिँ जाँदैछौँ। छोरा चाहिँ अब लाग्यौँ, अब बजारतिर चाहिँ जाँदैछौँ गाइजहरू। अब लुगा किन्नुपर्नेछ बुवाको लागि। के के लुगा किन्नुहुन्छ बुवा?
सुरुवाल, कुर्ता, रुमाल।
रुमाल आज किन्नुहुने हो?
अनि नातिको लागि एउटा ड्रेस।
नातिको लागि पनि किन्नु छ। मोबाइलमा हेर्नुहोस् त, हाई भनिदिनुहोस् ल।
आए, आए, आए।
यसरी चाहिँ हामी जाँदैछौँ। पहिलाको चाहिँ नि उमेरमा त सानसानो तपाईँको उमेरमा त सस्ता लुगा हुँदा हुँदा होइन बुवा? आजभोलि धेरै महँगा भयो होइन? पहिला कति आउँथे बुवा? सस्तै आउँथे?
सिलाइ समेत 500 तयार हुन्थ्यो।
तयार हुन्थ्यो। कति सालतिरको कुरा हो यो?
8-10 वर्ष अगाडि।
महँगो छ होइन? पहिला चाहिँ तपाईँ केटाकेटी उमेरमा त धेरै सस्तो हुँदो होइन?
5 रुपियाँमा
5 रुपियाँमा ड्रेस। कति सालको कुरा हो यो? 17-18 सालको होइन? गाइजहरू, 17-18 सालमा हाम्रो बुवाको पालामा 5 रुपियाँमा लुगा लगाउनुहुन्थ्यो। अहिले बुवालाई कति वर्ष भयो भन्नुहोस् त? 76 वर्ष भइसक्यो होइन? ल देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त मोबाइलमा, ल देख्न सक्नुहुन्छ बुवालाई। अहिले उहाँको स्वास्थ्य अवस्था अलि कमजोर छ, आँखी देख्न सक्नुहुन्न, अलिअलि मात्र देखिन्छ होइन बुवा?
अलिअलि।
अलिअलि देखिन्छ,
मोबाइलमा केही पनि देखाएको छैन।
मोबाइलमा केही पनि देखिँदैन रे। अब उहाँलाई यहाँ नेत्रालयमा पनि लग्यौँ, अब नासा एकदम सुकेको छ, के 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 भन्यो होइन बुवा डाक्टर साहबले? सुई पनि लगायौँ नि हामीले होइन? मुटुमा के हान्छ भन्ने कुरा गरिसकेपछि अनि बुवा चाहिँ अलिक डराउनु भयो। गाइजहरू हेर्नुहोस्, अब चाहिँ आज बुवालाई यसो चाहिँ सपिङ गर्न लैजाँदैछु म। अनि पहिला त धेरै सस्तो होइन बुवा? यहाँ हेर्नुहोस्, मोबाइलमा हेरेर भन्नुहोस्, धेरै सस्तो थियो।
धेरै सस्तो थियो त्यति बेला, 5 रुपियाँमा
5 रुपियाँमा होइन?
होइन, 5 रुपियाँ।
नगर बस पनि सञ्चालन भयो बुवा। अब आजदेखि हसनपुर पिपल चौतारादेखि स्याउलेसम्म
सरकार सबैको लागि
अब सधैँको लागि गरिदिए हुन्थ्यो। अनि यो चाहिँ नगरपालिका मेयर गोपी हमाललाई धन्यवाद दिन चाहन्छौँ हामी। अनि गोपी दाईले चाहिँ एउटा विकासको चाहिँ एउटा लहर चलाउनु भएको छ। अनि यो बाटोमा नगर बस चले त सजिलो हुन्छ होइन बुवा? मोबाइलमा हेरेर भन्नुहोस्,
मान्छे आवत जावत हुन्थ्यो।
नत्र त गाह्रो हुने है। पिपल चौतारादेखि हाम्रो यहाँसम्म यो आउनलाई यो घोडसुवातिर धेरै नै गाह्रो हुने। नगर बस देख्यौँ हामीले बाटोमा, अब त्यो सधैँको लागि हो कि अब के हो? अनि यसरी चाहिँ तपाईँले पहिला चाहिँ पहाडतिर चाहिँ हिँड्ने बाटो त पल्लो हो होइन बुवा?
पल्लो
कहाँबाट भारी बोकेर कहाँ जानुहुन्थ्यो?
धनगढीबाट सिलगढीसम्म,
यहाँ हेरेर भन्नुहोस् त, आम चाहिँ एउटा हेर्दैछन्।
धनगढीबाट सिलगढीसम्म मान्छेहरूले ज्याला मजुरी गरेर पैसा बनाउँथे।
धनगढीदेखि कहाँ दिपाइलसम्म,
आसामसम्म पुगिन्थ्यो पैदलै, पैदलमै जान्थे उहाँको मङ्गलसेमसम्म।
आसामसम्म पैदलमै। ल हेर्न सक्नुहुन्छ, ल सुन्न सक्नुहुन्छ, मङ्गलसेमसम्म। अनुभव छ बुवा त्यो सामान बोकेको?
सामान मैले बोकेको थिएन, साथीहरू बुढाहरू थिए, मभन्दा अलि
अलि पाको उमेरका।
म
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला? मोबाइलमा हेर्नुहोस् न। ए
युवाहरू अब 25-20-25 वर्षका मान्छेहरू मङ्गलसेममा भारी
जान्थ्यो है। तपाईँ पनि हिँडेर पुग्नु भएको छ नि भारी नलगिकन यहाँबाट उहाँ
सिलगढीसम्म,
धनगढीबाट हिँडेर।
धनगढीबाट सिलगढीसम्म हिँडेर।
ल हेर्नुहोस् त गाइजहरू, त्यति बेला चाहिँ बाटो साटोको व्यवस्था थिएन होइन बुवा?
यहीले पहिला कालो
कालो पानीको बाटो होइन? अनि अहिले त सबै चाहिँ यातायात चलिया छ होइन बुवा?
नेपाल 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 भारत भएर काठमाडौँ।
भारतै भएर होइन?
मोबाइलमा हेरेर भनिदिए सजिलो हुन्थ्यो बुवा।
पश्चिम नेपालबाट भारत भएर काठमाडौँ जानुपर्ने त्यस्तो बाटो थियो।
ए पश्चिम नेपालबाट होइन?
नेपाल टु नेपाल थिएन। यो त राजा महेन्द्रले 2017 सालमा खोलेको बाटो।
ए ए 17 सालमा होइन?
त्यसैले त राजा महेन्द्रको शालिग
अनि पानी सानी पर्दाखेरि अनि खोला नाला कसरी तर्थ्यो त बुवा?
रोकिन्थे, कोही सिपालु मान्छे आएर तराइदिन्थ्यो।
सहयोगी हुन्थे होइन त्यति बेलाका मान्छेहरू?
पैसा लिएर
ए पैसा लिन्थे। ए ल गाइज, अब हामी चाहिँ ठ्याक्कै पसल पुगेपछि
जब 20जना मान्छेलाई खोला तराइदियो भने 1000 रुपियाँ दिन्थ्यो।
ए 20 जनालाई बापत 1000 लिन्थ्यो होइन बुवा?
दिन्थ्यो।
अब हामी चाहिँ उहाँ पसलमा पुगिसकेपछि देखाउँछौँ हजुरहरूलाई। अहिले चाहिँ हामी गाइजहरू हामी चाहिँ पसलमा पुगिसकेको अवस्था हो। कस्तो लुगा छान्नुहुन्छ बुवा?
अब देखाएपछि थाहा
यता आउनु।
यता आउनु। मोटोमा चाहिने हो कि हजुरलाई?
हिजो सुरुवाल कुर्ताको लागि अलिक बाक्लो छ
बाक्लोमा?
यो बाक्लो छ,
यो हिउँदो लाउने त ठिकै हो,
तपाईँलाई पातलोमा चाहियो तपाईँलाई?
हिउँतिर त ठिकै होला यो।
हजुर,
गाइजहरू हामी चाहिँ अब बुवाको चाहिँ कुर्ता सुरुवालको यो लुगा चाहिँ किन्न
बाक्लोमा यो होला हजुरको, पातलोमा यो होला।
यो बाक्लो
गइरहेका छौँ।
यो कुन चाहिँ भयो भयो, धेरै देखाउनु पर्दैन।
अब कुन चाहिँ किन्ने भन्ने चाहिँ बुवालाई दुविधा हुँदैछ। कुन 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 कलरमा बुवा?
यो कलर राम्रो होला, यो कालो
कुन कलरमा?
यसमा अर्को कलर।
यो मैलो देखिँदैन। कति जान्छ कुर्ता सुरुवालको लागि?
अङ्कलले हामीलाई मिलाइहाल्नुभयो। हाई भनिदिनु अङ्कल। हाई। ल अनि हामी चाहिँ किनेर अब ठ्याक्कै भएर अब बुवा पनि यहाँ बस्नु भएको छ, अब जाँदैछौँ। ल गाइज, ल गाइज हामी बुवालाई चाहिँ अब यो कपडा किन्यौँ कुर्ता सुरुवालको।
नमस्कार।
अब चाहिँ सिलाउने ठाउँमा आएर उहाँ दाइले नाप्दै हुनुहुन्छ, अनि नाप्दै हुनुहुन्छ। अनि चाहिँ बुवाको आजको सपिङ चाहिँ सकिन्छ। अब एकछिन घरतिर राख्छौँ। अब
हजुर,
तपाईँहरू पनि केही सिलाउनु छ भने यहाँ आउनुहोला, सुलभ चाहिँ एउटा सस्तो मूल्यमा दाइहरूले लगाउनुहुन्छ यहाँ।
बिहानपट्टि।
बुवाको लुगासुगा किनेर बुवालाई मनपर्ने मिठाई खाँदैछौँ गाइजहरू। यो मिठाईको पसलमा छौँ हामी यति बेला। अनि मिठाई ठिक छ, राम्रो लाग्यो बुवा?
राम्रो
मिठो छ? मिठो छ नि? बुवालाई चाहिँ मिठाई एकदमै मनपर्छ गाइजहरू। खानु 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 तपाईँ। अनि मिठाई लभर को को हुनुहुन्छ कमेन्ट गर्नुहोला। मिठाई बब्बल छ है यो, फेरि राम्रो लाग्यो नि बुवालाई मिठाई?
राम्रो।
हामी चाहिँ यो तरकारी पसलमा छौँ, यो तरकारी किन्दैछौँ। अब अलि सपिङ बुवाको भयो, अनि चाहिँ हामी अहिले तरकारी किन्दैछौँ तरकारी पसलमा।
तरकारी पसलमा
हरियो तरकारी चाहिँ यहाँ चाहिँ ताजा तरकारी पाइन्छ है, आउनुहोला। अब चाहिँ बाबुलाई चाहिँ समोसा लगिदिनु पर्यो, होइन भने रिसाउँछ त्यो मान्छे। अनि चाहिँ आज त्यसलाई समोसा चाहिँ लैजाँदैछु है म। अब हामीहरू सपिङ सब भइसकेको छ। यहाँ देख्नुभयो नि समोसा, यो पुरै लैजाँदैछु है गाइज म। आज बाबुलाई यति टन्नो खुवाउँछु कि त्यसको पखाला चल्ने सम्भावना होला फेरि। गाइजहरू हामी चाहिँ अब सपिङ गरेर अहिले फर्किसकेको अवस्था हो यो। बुवा यता हेर्नुहोस्, अनि लुगासुगा किन्नुभयो त?
हजुर, लुगा किनेर टेलर कहाँ दिएको छ, साँझ लैजानु भनेको छ।
ए साँझतिर म जान्छु है ल्याउन। ल अनि गाइजहरू अब बुढो मान्छेलाई कहिलेकाहीँ यसरी घुमाउँदाखेरि राम्रै लाग्छ नि होइन बुवा?
निकै लाग्छ, रसिद ल्याइदिनु।
अँ छ छ। अनि हामीले बुवालाई मनपर्ने मिठाई पनि खुवायौँ गाइज। अब घर जाँदैछौँ। अब धेरै चर्को घाम छ आज। यहाँ हेर्नु बुवा। ल दर्शकवृन्द, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। आजको भ्लग चाहिँ हामी यहीँनिर बिट मार्छौँ। बाई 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 भनिदिनु बुवा, यहाँ हेरेर, यहाँ हेरेर बा, यहाँ हेर्नु, बाई।
Bye bye.